यो गाली गलोजमा उभिन थाल्यो संसद, जुन ढङ्गले अहिले गाली गलोजको भाषा प्रयोग भइरहेको छ,
यो तरिका ठिक भएन। सरकारलाई लाज छैन होला, तर हामीलाई चाहिँ लाज लागिसक्यो। हामीले के के को मात्र विरोध गर्ने होला सभामुख महोदय?
नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गोयाबल्स शैलीमा झुटो कुरा गरेर जनतामा भ्रम छर्ने काम गरिरहेको भन्दै आपत्ति जनाएका छन्।
यो गाली गलोजमा उभिन थाल्यो संसद, जुन ढङ्गले अहिले गाली गलोजको भाषा प्रयोग भइरहेको छ, यही गाली गलोजमा यसको प्रतिवादमा पनि उत्रिन थालियो भने संसदको दशा र संसदको अवस्था के हुन्छ, यो तर्फ गम्भीर रूपमा विचार गरियोस् र यसमा नेपाली काङ्ग्रेसको गम्भीर
प्रतिनिधि सभाको सोमबारको बैठकको आकस्मिक समयमा घिमिरेले 70 दिनदेखि रासपा र राप्रपाले गरिरहेको यो कार्य बन्द गरिनुपर्ने बताएका हुन्। घिमिरेले उनीहरूको यो कदम बन्द नभए सम्पूर्ण सांसदहरू उनीहरूको क्रियाकलाप विरुद्ध उत्रिन पर्ने हुन सक्ने चेतावनी दिए। यसबारे ध्यान पुर्याउन पनि सभामुख देवराज घिमिरेलाई उनले आग्रह गरे। रासपा र राप्रपाले गोयाबल शैलीमा झुटो कुरा गरेर जनतामा भ्रम छर्ने काम बन्द गर्नुपर्छ, बन्द नगरिए संसदको गरिमा रहने छैन, घिमिरेले भने। सम्पूर्ण सांसदहरू यस विरुद्ध उत्रिन पर्ने अवस्था आउन सक्छ, यसबारे ध्यान दिनुहोला। रासपा र राप्रपाले यही विषय उठाएर 70 दिनदेखि आफ्नो कुरा राख्ने र संसद बहिष्कार गर्दै हिँड्ने कार्यको विरोध गर्दै घिमिरेले यस्तो बताएका हुन्। उनले रासपा र राप्रपाको गतिविधिले संसदको गरिमालाई कमजोर बनाएको बताए। उनले दुई पार्टीको शैलीमा आपत्ति जनाउँदै गाली गलोचको प्रतिवादमा उत्रिने समेत चेतावनी दिए।
कुरा सुरुमा राख्ने र त्यसपछि संसद बहिष्कार गरेर हिँड्ने, यो कुराले सुरुमै पटक पटक राखिसकेको आज 70 दिन हुन लाग्यो र यसबाट संसदको ध्यान पनि आकृष्ट भइसकेको छ, सरकारको ध्यान पनि आकृष्ट भइसकेको छ, आम नेपाली जनताको ध्यान आकृष्ट भइसकेको छ। तर पनि यो अभियान र यो अभ्यास अवरुद्ध भएको छैन, बन्द भएको छैन। कति दिनसम्म यो चल्ने हो? यहाँ उभिएर संसदमा उभिएर सधैँ गाली गर्ने, गाली गलोज गर्ने, भिजिट भिसाका नाउँमा मानव तस्कर गरियो भनेर भन्ने, भिजिट भिसा भनेको के मानव तस्करी हो? यहाँ भिजिट भिसामा बाहिर कतै पनि नजाने मान्छे को हुनुहुन्छ? यहाँ कुन सांसद हुनुहुन्छ? यो के भन्न खोजेको? गोएबल शैलीमा झुटो कुरा प्रचार गरेर आम जनतालाई भ्रमित र दिग्भ्रमित पार्ने र संसदलाई दुरुपयोग गर्ने जुन अभ्यास चलेको छ, यो बन्द हुनुपर्छ। नेपाली काङ्ग्रेसको गम्भीर आपत्ति छ सभामुख महोदय यसमा कि यो प्रथालाई अब अन्त्य गरिएन भने संसदको गरिमा पनि रहँदैन, महत्त्व पनि रहँदैन। र यसरी यो यत्रो लामो समयदेखि यो निरन्तर एउटा अभ्यासको रूपमा जुन जारी रहेको छ, भोलि यसले गर्दाखेरि हामी सम्पूर्ण सांसदहरूले यसको प्रतिवादमा उभिनुपर्ने आवश्यकता पर्न सक्छ। यो गाली गलोजमा उभिन थाल्यो संसद, जुन ढङ्गले अहिले गाली गलोजको भाषा प्रयोग भइरहेको छ।
रविप्रति शाहीको कटाक्ष, भागदौडले सहकारी डुबाए, नयाँ पार्टी खोले। नेकपा एमालेका सांसद दयाल बहादुर शाहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेका प्रति कटाक्ष गरेका छन्। सोमबार बसेको संसद बैठकमा बोल्ने क्रममा उनले लामिछानेप्रति कटाक्ष गरेका हुन्। लामिछानेलाई भगौडाको संज्ञा दिँदै शाहीले अहिले सहकारी डुबाएर नयाँ पार्टी खोलेको आरोप लगाए। सङ्कटकालमा देश छोडेर विदेश गएका भगौडाहरूले अहिले नयाँ पार्टी खोले, सहकारी डुबाए र तामझामसहित जीबी राईको पैसामा बर्खाका च्याउहरू उम्रिए, उनले भने। भिजिट भिसा प्रकरणलाई लिएर रासोपाले संसद बहिष्कार गरिरहेको छ। यही प्रसङ्ग नियाल्दै शाहीले त्यसलाई नौलो मान्न नपर्ने बताए। अहिले जो सांसद बहिष्कारको आवाज छ, जसलाई निष्ठा हुँदैन, जसको मेहनत परेको हुँदैन, उसले बहिष्कार गर्नु संसदीय अभ्यासलाई व्यवस्था गर्नु हो, नौलो होइन, उनले भने। आफ्नो कुरा राखेर आज पनि संसद बैठकबाट बाहिरिए राप्रपा र रासपा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू आज पनि संसद बैठकमा आफ्नो कुरा राखेर बाहिरिएका छन्। भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समितिको माग राख्दै गत जेठ 13 गतेदेखि संसदमा विरोध गर्दै आएको छ। आजको बैठकमा रासपा सांसद असीम शाहले भिजिट भिसाको नाममा भएको मानव तस्करको फाइल कहाँ पुग्यो भनेर प्रश्न गरे। उनले भ्रष्टाचारको अडियो बाहिरिएको र घुस मागेको प्रमाण आउँदा पनि राजीनामा दिएपछि सबै पखालिएको हो भन्दै प्रश्न गरे।
तत्कालीन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, छानबिनको फाइल बन्द भयो अनि त्यही अडियोमा नाम सुनिएका अर्को मन्त्री र पूर्व मन्त्रीलाई किन अदृश्य शक्तिको शक्ति दिइएको छ, उनले प्रश्न गरे। राप्रपा सांसद ध्रुवबहादुर प्रधानले भिजिट भिसाको मात्रै समस्या नभई नियतको भएको बताए। भिजिट भिसामा त सबै जान्छन्, इमिग्रेसन पनि जोडियो। जब कुनै ठाउँमा कमी कमजोरी देखियो, 30 लाख जनताको प्रतिनिधित्व गर्ने व्यक्तिबाट विरोध आयो अनि राप्रपा र रासोपा भने व्यवस्था विरोधी र संविधान विरोधी भन्ने कुरा कार्यकारी प्रमुखबाट आउन खेदजनक छ, उनले भनेका छन्। उनले आफूहरू समस्या नभई समाधान चाहेको पनि बताए।
सम्मानीय सभामुख महोदय, केही दिन अघि प्रधानमन्त्रीज्यूले रासपालाई व्यवस्था विरोधी र संसद विरोधी भनिराख्दा मलाई गालिबको एउटा सायरी याद आयो। उम्रभर गालिब यही भूल करता रहा, धूल चेहरे पर थियो और ऐना साफ करते रहे। धुलो त ऐना हेर्ने तपाईँहरूकै मन्त्री परिषदका सदस्यहरूको अनुहारमा लागिरहेको छ, अनि ऐना देखाउने रासोपालाई गाली गरेर हुन्छ त? सभामुख महोदय, भिजिट भिसाको नाममा मानव तस्करहरूको फाइल कहाँ पुग्यो भनेर म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। जनताले यो प्रकरण बिर्सिन्छन् भनेर गल्ती नगर्नुहोला। जनताले बिर्सिने छैनन्, हामी कुनै पनि हालतमा बिर्सिन दिने छैनौँ। अनि यो कस्तो नयाँ परम्परा हो? भ्रष्टाचारको अडियो बाहिरियो, घुस मागेको प्रमाण आयो, अनि राजीनामा दिएपछि सबै पाप पखालियो। राजीनामा भनेको त भ्रष्टाचारको अपराधबाट मुक्ति पाउने गङ्गा स्नान पो भएछ। तत्कालीन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, छानबिनको फाइल बन्द भयो, अनि त्यही अडियोमा नाम सुनिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई चाहिँ किन अदृश्य शक्तिको संरक्षण दिइरहेका छ? के उहाँका लागि यो देशमा अर्कै कानुन छ सभामुख महोदय? छानबिन हुनु पर्दैन? सभामुख महोदय, वन मन्त्रीज्यूको त लीला नै अपरम्पार सुन्न पाइयो। हुँदै नभएको कार्यक्रमको ठेली बनाएर श्रीमती र स्वकीय सचिवलाई सरकारी ढुटकुटीमा नर्वे सेयर गराउनु भएछ। देश आर्थिक सङ्कटले थिलो थिलो भएको बेला जनताले तिरेको करमा कस्तो रमाइलो वनभोज हो यो सभामुख महोदय। सरकारलाई लाज छैन होला, तर हामीलाई चाहिँ लाज लागिसक्यो। हामीले के के को मात्र विरोध गर्ने होला सभामुख महोदय? त्यसैले म यही सम्मानित सदनबाट सरकारलाई भन्न चाहन्छु, नैतिकता बाँकी छ भने, छानबिन गर्ने आँट छ भने अन्तै नखोज्नुहोस्। अनुसन्धानको झाडु अन्त होइन, सिंहदरबारको मन्त्री परिषदबाटै सुरु गर्नुहोस्। सरकारले पहिला आफ्ना मन्त्रीहरूको अनुहारमा लागेको भ्रष्टाचार र बेथितिको धुलो पुछोस्, तब मात्र जनताले यो देशको न्यायको सफा ऐना देख्नेछन्। हामी संसद विरोधी होइनौँ, यही व्यवस्थामा भित्र रहेर भ्रष्टाचारको सफाया गर्ने अभियानमा होमिएका दल हौँ र हाम्रो डिएनए पनि त्यही हो। र भिजिट भिसाको उच्च स्तरीय छानबिनको लागि हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
2 मिनटभित्र आफ्नो कुरा राख्नु होला।
सम्माननीय सभामुख महोदय, आज झन्डै 70 दिनदेखि यस संसदमा राप्रपा र रासोपा दुईटा पार्टीले संसद अवरुद्ध गर्दै आएका छन् र संसदमा अवरुद्ध भन्दा पनि बहिष्कार गर्दै आएका छन् र संसदमा आफ्नो कुरा सुरुमा राख्ने र त्यसपछि संसद बहिष्कार गरेर हिँड्ने, यो कुराले सुरुमै पटक पटक राखिसकेको आज 70 दिन हुन लाग्यो र यसबाट संसदको ध्यान पनि आकृष्ट भइसकेको छ, सरकारको ध्यान पनि आकृष्ट भइसकेको छ, आम नेपाली जनताको ध्यान आकृष्ट भइसकेको छ। तर पनि यो अभियान र यो अभ्यास अवरुद्ध भएको छैन, बन्द भएको छैन। कति दिनसम्म यो चल्ने हो? यहाँ उभिएर संसदमा उभिएर सधैँ गाली गर्ने, गाली गलोज गर्ने, भिजिट भिसाका नाउँमा मानव तस्कर गरियो भनेर भन्ने, भिजिट भिसा भनेको के मानव तस्करी हो? यहाँ भिजिट भिसामा बाहिर कतै पनि नजाने मान्छे को हुनुहुन्छ? यहाँ कुन सांसद हुनुहुन्छ? यो के भन्न खोजेको हो? गोएबल्स शैलीमा झुटो कुरा प्रचार गरेर आम जनतालाई भ्रमित र दिग्भ्रमित पार्ने र संसदलाई दुरुपयोग गर्ने जुन अभ्यास चलेको छ, यो बन्द हुनुपर्छ। नेपाली काङ्ग्रेसको गम्भीर आपत्ति छ सभामुख महोदय यसमा कि यो प्रथालाई अब अन्त्य गरिएन भने संसदको गरिमा पनि रहँदैन, महत्त्व पनि रहँदैन। र यसरी यो यत्रो लामो समयदेखि यो निरन्तर एउटा अभ्यासको रूपमा जुन जारी रहेको छ, भोलि यसले गर्दाखेरि हामी सम्पूर्ण सांसदहरूले यसको प्रतिवादमा उभिनुपर्ने आवश्यकता पर्न सक्छ। यो गाली गलोजमा उभिन थाल्यो संसद, जुन ढङ्गले अहिले गाली गलोजको भाषा प्रयोग भइरहेको छ, यही गाली गलोजमा यसको प्रतिवादमा पनि उत्रिन थालियो भने संसदको दशा र संसदको अवस्था के हुन्छ, यो तर्फ गम्भीर रूपमा विचार गरियोस् र यसमा नेपाली काङ्ग्रेसको गम्भीर।
मान्य सदस्य बिजुला राय।